निर्देशन दिएको निर्णय त्यो संसदीय दलको बैठकले गरेको छ। तत्पश्चात हिजो भर्खर हाम्रो नीति तथा कार्यक्रम प्रस्तुत भएको कुरा यहाँहरूको अगाडि नै छ। त्यसैले आज 81 साथीहरूसँग कुनै संवाद नभइकन, कुनै विषयवस्तुहरू हाम्रा बिचमा नआइकन जुन किसिमको घटनाक्रम अगाडि बढ्यो, त्यो घटनाक्रमका सन्दर्भमा केही साथीहरूका असन्तुष्टिहरू छन् भने पनि त्यो असन्तुष्टिहरूलाई समाधान गरेर लैजाने सन्दर्भमा म विशेष गरी मुख्यमन्त्री र संसदीय दलको नेताको हैसियतले म सधैँभरि खुला छु र हामी भोलि संसदीय दलको बैठक पनि बोलाउने क्रममा छौँ। संसदीय दलको बैठक पनि आह्वान गर्छौँ र संसदीय दलको बैठकमा नै यो सबै कुराको समाधान गरेर हामी अगाडि बढ्छौँ र हामी नेपाली कङ्ग्रेसको संसदीय दल एक ठाउँमा छ, एकताबद्ध छ भन्ने सन्देश पनि हामी त्यो बैठकबाट हामीले दिनेछौँ भन्ने कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। र तपाईँहरू पत्रकार साथीहरू मार्फत म एउटा सबैलाई के भन्छु भने अहिले नीति तथा कार्यक्रम आइसकेको अवस्था र बजेट निर्माणको प्रक्रियामा रहेका कारणले हाम्रा बिचमा कुनै किसिमको विमति बेमेल हुँदैन, हामी एकताबद्ध भएर नै अगाडि बढ्छौँ। यही कुरा मैले तपाईँहरूका बिचमा राखेँ।
मुख्यमन्त्री, किन यो परिस्थिति सिर्जना भयो एकाएक यो खास गरी कङ्ग्रेसभित्र तपाईँकै खेमाका सांसदहरूले पनि तपाईँको विपक्षमा हस्ताक्षर गर्नुभयो र फेरि अहिले केही सांसदहरू पक्षमा आउनुभयो, किन एकाएक यति छिटो यो घटनाक्रम सिर्जना भयो?
अब यो दलीय व्यवस्थामा हाम्रो व्यवस्था जुन प्रणाली छ त्यो प्रणालीभित्र स्वतन्त्र रूपले संसदीय दलभित्र पनि अथवा साथीहरूका बिचमा पनि सहमति असहमतिहरू रहन्छन् र केही कुराहरू बुझ्दा नबुझ्दै बाहिर आउने परिस्थिति पनि बन्छ, असन्तुष्टिहरू व्यक्त गर्ने परिस्थिति पनि बन्छ र यो सबै कुरालाई व्यवस्थापन गरेर लैजाने सन्दर्भमा एज ए मुख्यमन्त्रीको हैसियतले, संसदीय दलको नेताको हैसियतले त्यो प्रक्रियामा म अगाडि बढेको छु। त्यसैले यसलाई धेरै ठुलो अन्यथा मान्नु पनि हुँदैन। साथीहरूका मनमा केही त्यस्ता कुराहरू छन् भने पनि ती कुराहरूलाई मिलाएर लैजाने वातावरण हामी निर्माण गर्छौँ।
भनेपछि अब बहुमत प्रदेशसभा सदस्यहरू तपाईँको पक्षमा छन्, अब मुख्यमन्त्री पद जोगियो होइन उसो भए?
होइन, मुख्यमन्त्री पद जोगियो जोगिएन भन्दा पनि संसदीय दलभित्र नेपाली कङ्ग्रेसको 18वटा सदस्य साथीहरू हुनुहुन्छ होइन, त्यसमा एकजना साथी लामो समयदेखि उपस्थित हुनुहुन्न, 17जना हुनुहुन्छ। र यसलाई अङ्कगणितको हिसाबले धेरै कुरा व्याख्या विश्लेषण गर्नुभन्दा, जोडघटाउको हिसाबले धेरै कुरा व्याख्या विश्लेषण गर्नुभन्दा आज मात्रै पनि मान्य रक्षा महरा डम्मरीजीको पनि हस्ताक्षर त्यसमा थियो, त्यो निवेदनमा हस्ताक्षर थियो र उहाँले प्रेस विज्ञप्ति मार्फत त्यसलाई सार्वजनिक गर्दै हुनुहुन्छ र यो प्रेस विज्ञप्तिमा संसदीय दलमा पनि उहाँले लेखेर दिनुभएको छ र प्रेस विज्ञप्तिमा प्रष्ट रूपमा उहाँले हस्ताक्षर गरेको प्रेस विज्ञप्तिमा उहाँले लेखेको कुरा म यहाँहरूलाई भन्छु भनेर सुनाउँछु। आज मिति 2083 2/19 गते नेपाली कङ्ग्रेस संसदीय दलको कार्यालयमा सदस्य सचिवज्यूलाई सम्बोधन गरी संसदीय दलको नेता परिवर्तन फेरबदल गर्ने सम्बन्धमा मेरो लगायत मान्य सदस्यहरूको हस्ताक्षर रहेको निर्णयसहित निवेदन बुझाइएको सम्बन्धमा सरकार परिवर्तन र संसदीय दलको नेता परिवर्तन भन्दा काङ्ग्रेसभित्रको एकता र बजेट निर्माण प्रमुख विषय भएकोले मेरो हस्ताक्षर फिर्ता लिएको बेहोरा जानकारीका साथै मेरो पूर्ण समर्थन माननीय मुख्यमन्त्री संसदीय दलको नेता कमलबहादुर शाहज्यूलाई रहेको पनि जानकारी गराउँदछु भनेर उहाँले यो प्रेस विज्ञप्ति मार्फत यसलाई सार्वजनिक गर्नुभएको छ र उहाँले संसदीय दललाई पनि सम्बोधन गरेर निवेदन लेख्नुभएको छ। मैले यहाँनिर जोड्न खालि के खोजेको हो भने अब कहिलेकाहीँ यो जोड घटाउको कुरालाई लिएर विभिन्न किसिमका भ्रमहरू सिर्जना हुन्छन्, स्वाभाविक रूपमा हो, त्यो बाहिर आउँछ भने। त्यसैले त्यतापट्टि तपाईँहरू सबैले ध्यान दिनुभन्दा पनि मेरो तपाईँहरू मार्फत सबैलाई आग्रह के छ भने काङ्ग्रेस एक ठाउँमा छ, एकताबद्ध छ, यो एक काङ्ग्रेस बनाउने, संसदीय दल सिङ्गो एक बनाउने जिम्मेवारीका सन्दर्भमा म संसदीय दलको नेताले त्यो सन्देश भोलि तपाईँहरूका बिचमा आइपुग्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु।
पार्टीभित्र पनि अहिले जस्तो अहिले दुई समूह अथवा धार जस्तो देखि त्यसको असर परेको हो हाम्रो यो संसदीय दलमा सुदूरपश्चिमको।
होइन, अब पार्टीभित्रको पृष्ठभूमि सबै तपाईँहरूले नजिकबाट निहाल्नु भएको छ। त्यसैले आज पनि हामी कुन ठाउँमा छौँ भने पार्टीलाई एक बनाउने अभियानमा हामी छौँ। हामीले पार्टीलाई एक कसरी बनाउन सकिन्छ, वर्तमान परिवेशमा सर्वोच्च अदालतको निर्णयअनुसार पार्टी सभापति गगन थापा भइसकेपछि पार्टी सभापतिको नेतृत्वमा सिङ्गो काङ्ग्रेसलाई एक ठाउँमा कसरी ल्याउन सकिन्छ भन्ने अभियानमा हामी छौँ। हामी त्यही अभियानका साथ हामीहरू अगाडि बढेका छौँ।
काम गरेन अहिलेको जस्तो आफ्नै पार्टीका मान्यज्यूहरूले चाहिँ तपाईँहरूले अथवा तपाईँको नेतृत्वमा रहेको प्रदेश सरकारले काम गरेन, त्यही भएर हामीले फेर्न चाहौँ भनेर अघि भन्नु पनि भयो, उहाँहरूलाई पनि हामी अघि गएर आएका थियौँ।
जनअपेक्षा अनुसार काम गरेन भन्ने।
अनि आफ्नै पार्टीको आफ्नै एउटै पार्टीमा मिलेर अथवा गर्नु पऱ्यो, प्रतिपक्षले अरूले भन्नु स्वाभाविक हो, तर आफ्नै घरभित्रबाट काम गरेन भन्ने आरोप लाउने यसलाई कुन रूपमा लिनुहुन्छ?
अब मैले त्यति अब त्यसको ठ्याक्कै जवाफ दिँदा त्यति राम्रो हुँदैन होइन, किनभने त्यो सवाल जवाफ गरे जस्तो हुन्छ। अब उहाँहरूले के भन्नुभयो उहाँहरूको कुरा हो, उहाँहरूलाई तपाईँहरूले क्वेसन गर्ने कुरा हो। तर मेरो पार्टबाट भन्दाखेरि समग्र सुदूरपश्चिमको नेतृत्व मैले सम्हालिसकेपछि मुलुकको परिवेश र परिस्थिति र हाम्रा काम गर्ने तौर तरिका, बजेट विनियोजनका आधारहरू, होइन, कार्यान्वयन गर्ने प्रक्रियाहरू, यी सबै कुरामा कतै न कतै कमी कमजोरी छ। यो मैले महसुस गरेको कुरा, यसलाई मैले लुकाउन चाहँदैन। तर त्यसका बिचमा पनि राम्रो गर्नुपर्छ भन्ने मनसायले हामी अगाडि बढेका छौँ, म अगाडि बढेको छु। त्यस कारणले मैले पटक पटक भन्ने गरेको छु, मैले भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलताको नीति र सुशासनका सन्दर्भमा मेरो कसैसँग कम्प्रोमाइज हुँदैन भनेर भन्ने गरेको छु। र तपाईँहरूलाई थाहा छ कि मुलुकको परिवेश परिस्थिति, अरू प्रदेशको परिवेश र परिस्थिति तपाईँहरूले बुझ्नुभएको छ। कार्य सम्पादन मूल्याङ्कनमा सुदूरपश्चिम प्रदेश विगत 5 वर्ष 6 वर्षदेखि छैटौँ सातौँ स्थानमा हुन्थ्यो, लगातार 2 वर्ष चाहिँ नि पहिलो स्थानमा परेको छ। त्यो पनि एउटा आधार हो। त्यसका साथसाथै मान्छेका जनअपेक्षाहरू, आकाङ्क्षाहरू जो छन्।